सुदन गुरुङको बारेमा मसँग हरेक हरेक डिटेल छ भन्दैछु है। तपाईँहरू अझै पनि विश्वास गरिराख्नु भएको छैन। मसँग प्रुफ छ। प्रुफ छ भने पछाडि त कमसेकम बुझ्नु न, मैले हाली पनि दिइरहेको छु क्या, मेरो हरेक भिडियोमा हेर्नु होला, मैले हाली पनि दिइरहेको छु। सुदन गुरुङ हामी नेपालको अध्यक्ष हो। त्यो सुदन गुरुङ नेपालको नै हो रहेछ, उता के अरे सिक्किमको अर्कै रहेछ, तर यो सुदन गुरुङ हामी नेपालको अध्यक्ष हो र यसलाई रिफन्ड गर्ने एनजिओ हो। एनजिओ को हो तपाईँहरूले त्यो बुझ्नु जरुरी छ। एनजिओ के खालको एउटा संस्था एजेन्ट हो त्यो पनि बुझ्नु जरुरी छ। एनजिओ अमेरिकाले चलाउने एउटा ऊ हो, तर एनजिओले के काम गर्छ थाहा छ तपाईँहरूलाई? एनजिओले को कस्तो देशलाई रिफन्ड गर्छ थाहा छ? मैले अगाडिकै भिडियोमा पनि भनिसकेँ, फेरि पनि भन्दैछु। र यो नेपालमा अहिले जुन हाम्रो यो करप्सनको विषयमा के अरे हामीले यत्रो आन्दोलन गऱ्यौँ, त्यो सबै प्लानिङ थियो, तर यसमा इन्भल्भ सबभन्दा धेरै फाइदा विदेशीलाई भयो। विदेशीले नै यो गर्नु चाहिरहेको थियो र यसमा हामीहरू मूर्खता भइयो, यसमा हामीले जितियो, तर फाइदा विदेशीलाई भयो। को विदेशी भन्दाखेरि यो एनजिओ जसले चलाउँछ त्यो देश अमेरिका इन्भल्भ छ र अहिले हरेक देश देशमा भइरहेको छ। यो मेन कारण पनि यो अमेरिका नै छ यसमा पनि। र म फेरि भन्न चाहेँ, नेपालमा म के अरे प्रुफ साथै हालिदिन्छु कि नेपालमा एनजिओको करप्टेड 10.02 बिलियन छ करप्टेड। हेर्नु होला, म के अरे केस पनि यसमा भुटानी शरणार्थीको केसमा पनि एनजिओ परेको छ। यसमा पुरै यो हाम्रो के अरे गभर्मेन्टसँग सम्बन्धित छ र भिजिट भिसा पनि यसमा सम्बन्धित छ गभर्मेन्टसँग एनजिओ। र मैले धेरै अगाडिबाट पनि के अरे मैले हालिरहेको छु, यो सुदन गुरुङ भन्ने राम्रो मान्छे होइन। यो यसले बाहिरी जति जेसुकै गरे पनि यसलाई चलाउने मान्छे अर्कै छ क्या। यसलाई चलाउने मान्छे यो सिर्फ पैसामा मात्रै बिकिरहेछ। यो मान्छे पैसामा मात्रै बिकेको, अरू केही होइन। यो मान्छेलाई चलाउने अरू नै बाहिरी देशकै मान्छेहरू छ। र म फेरि पनि के अरे भन्न चाहन्छु, यो त्यही भएर मैले अगाडिबाट के भनिरहेको छु भने यो सुदन गुरुङलाई अगाडि ल्याउनु पर्यो क्या, अगाडि लिनु पर्यो अनि सोधखोज गर्नु पर्यो क्या। यो के अरे यो एउटा मिडियामा बोलेर मात्र हुँदैन क्या, यो सोधखोज गर्नु पर्यो यसको बारेमा। मैले त्यत्रो बारम्बार भनिरहेको छु कि यो सुदन गुरुङ राम्रो मान्छे होइन, मसँग प्रुफ छ भन्दा भन्दा पनि यो के अरे भिडियो किन के अरे तपाईँहरूले के अरे अरू ठाउँसम्म पुगाइराख्नु भएको छैन क्या, पुगाउनुहोस् न। यो मैले लाइक भ्युजको लागि गरेको छैन, रियलिटी कुरा बताइरहेको छु। म प्रुफै हालिदिन्छु, गुगलमा गएर पनि सर्च गर्नु होला। र कति प्रायः त लुकाइ के अरे लुकाइ ससाएको पनि छ कति केसहरू त। तर मैले जति इन्फर्मेसन के अरे निकालेको छु त्यति मसँग कलेक्टेड छ। किनभने हामी युथ हो क्या, हामीहरू अहिलेको जेनेरेसनलाई बुझ्नु पऱ्यो क्या, हामी युथ हो। त्यो सुदन गुरुङ 36, 37, 38 वर्षको पुगिसकेर त्यो हाम्रो कसरी जेनजीको लिडर भयो र त्यो त एउटा संस्था चलाउने मान्छे हो। र त्यसले त बारम्बार पनि भनेको छ कि भिडियोमा हामीहरू भनेको स्वयंसेवक मात्र हो, हामीहरू ऊ होइन। तर एक्कासी कसरी त्यो भराएर लिडर भयो? कम हाम्रो त भन्नै पऱ्यो भने के अरे लिडरै थिएन, तर प्रोटेस्ट सबभन्दा अगाडि निकाल्ने चाहिँ रमित ढुङ्गाना कि के हुनुहुन्छ, उहाँले चाहिँ अगाडि नै अगाडि 2023 22मा नै उहाँले चाहिँ यसको विरुद्ध बोल्नु भएको थियो। र यो के अरे यो विरुद्ध 2025बाट चाहिँ अब यो करप्टेड यो भनौँ न के अरे नेपोटिजम यसको बारेमा सबै अब हामी जस्ता मान्छेहरूले निकालिसके पछाडि, हामी जस्ता युथहरूले निकालिसके पछाडि यो अहिले यो यस्तो भएको। र सुदन गुरुङ हाम्रो कुनै लिडर पनि होइन, उसले एउटा संस्था चलाउँछ जो त्यो नेपालको काठमाडौँ ठ्याक्कै लोकेसन थाहा छैन, काठमाडौँ बानेश्वर कता हो त्यो ठाउँमा यसले एउटा ऊ चलाउँछ। हामी नेपाली यिनीहरूको एउटा ग्रुपै छ, उनीहरूले चाहिँ के रिफन्ड गर्छ भने जस्तै कुनै ठाउँ के अब परेको बेलामा त्यहाँ गएर यिनीहरूले हेल्प गर्छ, तर यसको पछाडि एनजिओले ठुलो खेल खेल्छ क्या। यिनीहरूलाई पैसा दिने हो, यिनीहरूले काम गर्ने हो, तर एनजिओले यिनीहरूलाई चलाउने हो क्या। र नेपालको गभर्मेन्ट नै बिकिसकिसक्यो अहिले।
र त्यही भएर नेपालको कुनै आर्मी पुलिस चाहे त्यो प्रधानमन्त्री नै होस्, उनीहरूले पनि केही गर्नु सक्दैन। अहिले पनि अझै बुझ्नु हुँदैन, मसँग प्रमाण नै छ क्या, प्रमाण नै छ यो, मैले प्रमाण कलेक्ट गरिसकेको छु क्या सबै। र 10.02 बिलियन नेपाली रुपिज यति करप्टेड भएको छ। अनि एनजिओ के कस्तो खालको मान्छे हो, के कस्तो संस्था हो, तपाईँहरूलाई फेरि म बारम्बार भनिरहेको छु अगाडिको भिडियोमा पनि, यसले कुनै पनि देशलाई अगाडि बढ्नु दिँदैन, यसले गरिबको गरिब बनाउने हो, यसले त्यहाँको इकोनोमिकलाई हटाउने काम गर्छ, यसले त्यहाँको के अरे गभर्मेन्टलाई चर्काउने काम गर्छ, गभर्मेन्टलाई यिनीहरूले लो पावरफुल बनाउने काम गर्छ। र अमेरिकाले कुनै पनि देशहरूलाई आफूभन्दा पावरफुल भएको हेर्न सक्दैन। कुरा गम्भीर छ, तर सत्यता यही हो। र यो कुरा हर्क साम्पाङ सरले, यो कुरा हर्क साम्पाङ सरलाई पनि अभ्यास पहिले नै भएको हो। त्यही कारणले गर्दा हर्क साम्पाङ सर धरानबाट हतार हतार जानुभएको कारण नै यही हो। र किन हर्क साम्पाङलाई किन डाउन गरिराख्नु खोजेको छ, कारण के हो थाहा छ? यही करप्टेडले गर्दा हो। एनजिओ भनेको यस्तो ऊ हो कि यो अहिले विश्वमै यसले अब हरेक देशहरूलाई त अब तल के अरे उमा झारिसक्यो भने पछाडि नेपाल त कुनै कुनै ठुलो कुरो हो र होइन। त्यही भएर हर्क साम्पाङलाई अगाडि नल्याउनु, हर्क साम्पाङ नाममा नपर्नु। तर भन्नु पर्ने हामी सबको माग भनेको हर्क साम्पाङ र बालेन मात्र थियो, तर किन बालेन पछाडि हट्यो यसमा पनि बुझ्नु न, म अगाडिको भिडियोबाट हेर्नु न, बुझ्नु न। अनि हर्क साम्पाङलाई पदको माया भएको भए 6 महिनाको लागि मात्र आउँथ्यो, 6 महिनाको लागि भए पनि मलाई दिनुहोस्। र उसको भनाइ अझै पनि के छ भने गलत मान्छेको हातमा नजाओस्, मलाई नदिए पनि, तर अरू हातमा जानु भएन। त्यही भएर हर्क साम्पाङ आउनुभएको। तर यसमा धेरैले ट्रोल बनाइरहेछ क्या, यो युथहरूले बुझ्नु नखोजेको। तिमीहरू पढाइलेखेको छस् है, एनजिओको बारेमा पहिला हेरे एकपटक तिमीहरू पनि जति पनि बोलिरहेको छ नि त्यो तिमीहरू त्यो उको बारेमा सुदन गुरुङ यस्तो उस्तो, एनजिओको पहिला एउटा सबै फाइल खोलेर हेर, जामा लाउने हो। अब त अति भइसक्यो। अब मैले भिडियो बनाउनु थालेँ यो भनेको यो 3-4 दिन भइसक्यो, तर अझै पनि प्राय मान्छेहरू भ्रममै बसिरहेछ क्या। कुराहरू के अरे सबै अब यस्तो गरिदिएको छ कि ब्रेन वास नै गरिदिइसकेको छ क्या। सुदन गुरुङको एक दुईवटा राम्रो भिडियो हालेर तर म भनिदिन्छु 2015मा नै हामी नेपाली इस्टाब्लिस भएको। कसले इस्टाब्लिस गरेको थाहा छ? फेरि भन्दैछु, एनजिओ हो, एनजिओले यिनीहरूलाई रिफन्ड गर्छ क्या एनजिओले। अनि नेपालमा किन अमेरिकाले एमसिसी लिनु खोजिरहेको थियो र अनि हाम्रो प्रधानमन्त्रीहरूले किन रातारात हामीले नदे नदे भन्दा पनि किन रातारात यिनीहरूले दिनु खोजेको थियो थाहा छ? यिनीहरूले पनि केही गर्न सक्दैन क्या, यिनीहरू पनि सबै के अरे घुसखोरी हो नि त। यिनीहरूले कहाँ के अरे नेपालको लागि भलाइ गर्छ त? एमसिसी आउनुको कारण के हो? अनि अहिले यो के अरे यत्तिकै यो के अरे आन्दोलन त भएको होइन त। यसमा ठुलो चालखेल भएको छ, यसमा ठुलो चालखेल भएको छ। अझै पनि हामीहरू उमा के अरे डिस्टर्बमा नबस्नु होला र राम्रो गर्ने मान्छेलाई राम्रो गरो भन्नुपर्छ, तर प्रुफ लिनु पर्यो के, पहिला प्रुफ। अगाडि राम्रो पछाडिको कर्तृत्व हेर्नु परेन, ऊ कुन डिपार्टबाट आएको, केबाट आएको, कुन ऊबाट आएको, कुन ग्रोबाट आएको त्यो हेर्नु परेन। त्यतिकै अहिले त अब भन्ने बित्तिकै सबैलाई विश्वास गर्छु नै भन्ने पनि ऊ छैन नि त। अहिले त विश्वास को कसैलाई गर्नु सकिन्छ अहिलेको स्थितिमा? र यो चाहिँ मेरो 100मा 100 तपाईँहरूले यो के अरे आज पनि बुझ्नु भएन भने भोलि पर्सि पछि त हुन्छै हुन्छ क्या। अलिक पछाडि यो भाइले यस्तो भनेको थियो भनेर चाहिँ तपाईँहरूले फेरि सम्झिनु हुनेछ। म अहिले कति 24 इयरको भएँ, तर मलाई देशको माया छ है। म कुनै पनि पार्टीको मान्छे पनि होइन, तर राम्रो गर्ने मान्छेलाई गर्नु दिनुपर्छ क्या। हर्क साम्पाङ सरलाई सबै कुरा थाहा भई भई पनि जानु भएर उहाँलाई सबै नेपालीको सपोर्ट, नेपालभरिको 80% 90%को हर्क साम्पाङ नै सपोर्ट हो, तर किन उहाँलाई दिएन? याद राख्नुहोस्।